अहिले पनि कोरोना भाइरस हामी कहाँ तीव्र रूपमा फैलिरहेको छ। यो समयमा हामीले हेलचक्राइ र व्यवस्था गरेको खण्डमा यो रोग हामी कहाँ महामारीको रूपमा फैलिन सक्छ। तर यो समयमा हामी सबै सचेत हुन सकेको खण्डमा, स्वास्थ्य मापदण्ड पुर्याएर व्यवहार गर्न सकेको खण्डमा, घर घरमा सुरक्षितका साथ बस्न सकेको खण्डमा यो रोग बिस्तारै हामी कहाँबाट हराउन सक्छ। हामी हिजोको दिनमा चाँडै फर्किन सक्छौँ, हिजोको हाम्रो जीवनयापनलाई अगाडि बढाउन सक्छौँ। त्यसैले अझ केही दिन तपाईँहरू धैर्य गरेर आ आफ्नो घरमा सुरक्षितका साथ बस्नुहुन तपाईँहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ।
तपाईँहरूले पहिलो चरणको कोरोनाको समयमा र अहिले दोस्रो यो चरणमा समेत अहिले सरकारले निषेधाज्ञा जारी गरिराखेको छ। भक्तपुर नगरपालिकाले जसरी जनचेतनामूलक अभियानलाई तीव्रता दिइराखेको छ, तपाईँ लामो समयदेखि यो चेतनामूलक अभियानमा हुनुहुन्छ, के छ, कस्तो पाइराख्नु भएको छ तपाईँले?
निश्चय पनि गत वर्षको कोरोना भाइरसको समयमा भक्तपुर नगरपालिकाले माइकिङलाई निरन्तरता दिएको थियो। त्यही क्रममा गत वर्षभन्दा अहिलेको समयमा यो रोग कडा भएको कारणले गत वर्षभन्दा हामीले माइकिङ र जनचेतना अभियान कार्यलाई गत वर्षभन्दा तीव्रता दिएका छौँ। तर अहिलेसम्मको हाम्रो प्रयास, हाम्रो अनुभव भन्ने हो भने माइकिङले जनताहरूमा यो रोग अहिले डरलाग्दो छ र हामी बस्नुपर्छ भन्ने मेसेज गएको महसुस भइरहेको छ। र एक दुई दिन माइकिङ नजाने बेलामा अब कोरोना हराइसकेको हो कि भन्ने महसुस पनि गर्नुभएको कारणले यो माइकिङलाई निरन्तरता दिनुपर्छ भनेर हामीले निरन्तरता दिँदै आइरहेका छौँ। सामान्यतया परिवारमा बुवा आमा सङ्क्रमित हुनुभएको थियो। त्यसबेला उहाँहरूलाई हेरविचार गरिरहेको अवस्थामा आफू पनि सङ्क्रमित भएको महसुस चाहिँ भएको थियो। तर यो रोगलाई हेलचक्राइ गर्न नहुने जस्तो लाग्यो। अनि यो रोग नलागेसम्म यो रोग केही पनि होइन, सामान्य रोग जस्तो महसुस हुने रहेछ। तर रोग लागिसकेको मान्छेहरू जब यो रोग निको भएर आउने अवस्था हुन्छ, पुनः जन्म पाएको महसुस गर्ने रहेछ। त्यसैले म सम्पूर्ण हाम्रो नगरवासीहरूलाई अनुरोध गर्न चाहन्छु, सकेसम्म यो रोग लागिसकेपछि उपचार गर्ने होइन। अहिले उपचारको लागि उचित औषधि नै नपाएको कारणले गर्दाखेरि यो समयमा यो रोग लागिसकेपछि उपचार गर्नुभन्दा पहिले हामी सचेत भएर रोग लाग्नै नदिने बाटोतिर अगाडि जान सक्यो भने राम्रो। अर्थात् यो सचेत जति बन्न सक्छौँ त्यति नै हामी यो रोगबाट बच्न सक्छौँ, यो रोगबाट हाम्रो परिवारलाई बचाउन सक्छौँ, यो रोगबाट हाम्रो समाजलाई बचाउन सक्छौँ जस्तो लाग्छ।
तपाईँ बिहानदेखि दिउँसो अनि बेलुकासम्म यसरी जनचेतनामूलक अभियानमा तल्लीन भएर लागिराखेको भक्तपुर नगरवासीहरूले देखिराखेको छन्। तपाईँलाई कस्तो लाग्छ, कस्तो महसुस हुन्छ तपाईँलाई?
मलाई लाग्छ सबै मान्छेहरूको मूल्याङ्कन भनेको एउटा विषम परिस्थिति जस्तो लाग्छ। यो विषम परिस्थितिमा नगरवासीहरूलाई बचाउनु म एकजना नगरवासीको हिसाबले अनि म एकजना नगरपालिकाको कर्मचारीको हिसाबले म मेरो दायित्वको रूपमा एउटा गर्वको रूपमा मैले लिइरहेको छु। त्यसैले गर्दाखेरि यो अहिले जति पनि एउटा मलाई निर्देशनको आधारमा म खटिरहेको छु, जिम्मा निभाइरहेको छु, यो कुरा मलाई लाग्छ मेरो एउटा गर्वको क्षण जस्तो लाग्छ, अवसर जस्तै लाग्छ जनताहरूलाई सेवा गर्ने, सुसूचित पार्ने सन्दर्भमा चाहिँ।
अहिले जनप्रतिनिधिहरूले कोरोना नियन्त्रणमा भक्तपुर नगरपालिकामा जुन किसिमको भूमिका खेलिराखेका छन्, यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
मलाई लाग्छ अहिले नेपालमा भक्तपुर नगरपालिका जनप्रतिनिधिहरूले जुन भूमिका खेलिराख्नु भएको छ, जुन कर्मचारीलाई निर्देशन दिइराख्नु भएको छ, त्यो हिसाबले नेपालभरि नै यही हिसाबले यदि व्यवस्था भएको भए यो कोरोना हामी चाँडै एउटा सामान्यकरणमा लान सक्छौँ जस्तो लाग्छ। यदि भक्तपुर नगरपालिकामा जनप्रतिनिधिहरूले यसरी सकारात्मक रूपमा समयको मागको आधारमा यसरी विभिन्न कार्यक्रमहरू नल्याएको भए भक्तपुर नगर आफै पनि सानो नगर र धेरै जनसङ्ख्या भएको नगर भएको कारणले फेरि यो रोग चाहिँ धेरै जनसङ्ख्या भएको ठाउँमा, गुच्चोमुच्चो भएको ठाउँमा तीव्र रूपमा फैलिएर महामारी रूप लिने रोग भएको कारण आज भक्तपुर सानो ठाउँ र धेरै जनसङ्ख्या भएको यो रोग अहिलेको अवस्थामा महामारीको रूप लिन नसकेको प्रमुख कारण म त भन्छु जनप्रतिनिधिहरूको अहिले जुन अगुवाईमा विभिन्न गतिविधिहरू कार्यक्रम भइरहेछ, जनतालाई सुसूचित पार्ने कामहरू भइरहेको छ, त्यही कारण हुनुपर्छ जस्तो लाग्छ।
तपाईँ त बिहानदेखि बेलुकासम्म यसरी जनचेतनामूलक अभियानमा माइकिङ गर्दै हिँड्नुहुन्छ र सामाजिक सञ्जालमा यत्र त्यत्र भक्तपुरका स्थानीयहरूले यो निषेधाज्ञालाई पालना गरेनन् भनेर भन्ने गरेका भनाइहरू आइराखेका छन्। तपाईँले के देख्नुहुन्छ?
यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि कतिपयले नमानेको भन्न मिल्दैन, एउटा बानीको हिसाब हो। तर जो बाहिर हिँडिरहेको हुन्छ नि, माइकिङ गर्दै जाने बेलामा उहाँहरूलाई पहिले एकचोटि सम्झाउने रहेछ, ए हामीले त गलत पो गरिरहेको छैनौँ कि यो विषम परिस्थितिमा, त्यो उहाँहरूलाई महसुस गराउन सक्नु नै राम्रो पक्ष जस्तो लाग्छ। जस्तै हामी म्याकिङ गर्दै जानेमा खल्तीबाट जुन मास्क निकालेर राख्ने, अनि अलिकति दौडेर जाने, अनि अलिकति हामीलाई सकारात्मक रूपमा जुन व्यवहार गर्ने, त्यो हिसाबले मलाई लाग्छ त्यो सकारात्मकै हो कि जस्तो लाग्छ।